सानाहरूसँग म मिलेर यसरी बसेर पढ्दैछु। मेरो विद्यार्थी साथीहरूले पनि, भाइ बहिनीहरूले पनि मलाई एकदम सपोर्ट गरिराख्नु भएको छ। म नि उहाँहरूसँग कहिले साथी बनेर, कहिले अभिभावकको उयो भएर बसिरहेको छु। मलाई रमाइलो छ। मलाई
पढाइ कस्तो छ तपाईँहरूलाई?
राम्रो छ पढाइ?
भन्नु पर्यो।
87, 88, 79मा कुन ठुलो हो?
अलिकति केही छ भने सुधार्नुहोस् तपाईँहरूलाई।
साथीहरू नमस्कार, तपाईँलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। आज चाहिँ हामी वडा नम्बर 8 मार्फत वडा नम्बर 8मा रहेको स्कुलहरूको चाहिँ अनुगमनमा आएको छौँ। तपाईँहरूलाई स्कुल अनुगमन गरेको भिडियोहरू तपाईँहरूलाई देखाउँछु। पुरा भिडियो हेर्नु। अहिले चाहिँ हामी शहीद स्मृति माध्यमिक विद्यालयमा आएको छौँ। यो चाहिँ धरान 8को एउटा सरकारी स्कुल हो। यो सरकारी स्कुलमा चाहिँ हामीले अनुगमन गर्दैछौँ। तपाईँहरूलाई सबै देखाउँछु। यो वडाभरि चाहिँ हामीले चाहिँ स्कुलको अनुगमन गरेर तपाईँहरूलाई देखाउनेछौँ। पुरा भिडियो हेर्नुहोला।
अब यो चाहिँ के अब यत्रो अपडेट हुँदाखेरि ढोकाको छेउमा फोहोर छ, रिपोर्ट त गयो। अब म इन्चार्ज है, यो ब्लकको चाहिँ इन्चार्ज हो।
कुचै भेट्नु भएन म्याडम?
त्यही त, हजुरै यहाँको इन्चार्ज भइसक्यो पछाडि।
होइन कि सबै आज सर भाइले उहाँले भाइले कुचो पनि कहाँ।
ठिकै हो, कार्पेट
यहाँ चाहिँ तपाईँको केही राख्नुपर्ने यहाँ चाहिँ, किनभने त्यो भने पनि यहाँबाट होइन अलिकति अप्ठ्यारो छ।
उता बच्चाको हाइट पनि धेरै माथि छ।
भए पनि तै पनि तपाईँको
तैपनि एकचोटि अब जाली
सेप चाहिँ धेरै राम्रो
डेफिनेटली राखिदिने हो कि अब सोच भइरहेछ। सबै कुरा
के त काम छ हाम्रो यता? सँगै जाउँ न सबैसँग।
होइन, दुईजना मान्छे
हो।
यो इन्टरेक्टिभ बोर्डहरूको चाबी खोल्नु।
कमजोरी के छ?
यसो
ठिक छ।
भएदेखि हुन्थ्यो।
यो स्कुलमा के को कमी, जस्तो तिमीहरूलाई चाहिने आवश्यकता केही
के चाहिन्छ भन्ने कुरा चाहिँ क्या?
खेल्ने सामग्रीहरू छ कि छैन प्रशस्त?
के कमी छ भनिहाल्ने।
हो।
सानाहरूसँग म मिलेर यसरी बसेर पढ्दैछु। मेरो विद्यार्थी साथीहरूले पनि भाइ बहिनीहरूले पनि मलाई एकदम सपोर्ट गरिराख्नु भएको छ। म नि उहाँहरूसँग कहिले साथी बनेर कहिले अभिभावकको उयो भएर बसिरहेको छु। मलाई रमाइलो छ, मलाई त्यस्तो केही छैन क्या।
एकदम धन्यवाद है।
एकदम सरहरूले पनि एकदम बुझिदिनु भएको छ।
यो स्कुलको गहनै हुनुहुँदो रहेछ तपाईँ।
होइन, अब तपाईँ यस अब हजुर यहाँ चाहिँ यो विद्यालयको चाहिँ एउटा गहना हुनुहुँदो रहेछ।
सरहरूले एकदमै सर म्यामहरूले पनि मलाई बुझिदिनु भएको छ।
गहना
हजुर
यो गहनाको रूपमा हामीले लिएको छौँ धरान आठले होइन।
हजुर
साँच्चै भनौँ भने धरानमा यो सबै सामाजिक विद्यालयहरूमा उहीँ नै होला जस्तो लाग्यो होइन, नमुना बनाउनु भएको छ। र तपाईँले अब समग्र गराउनु भयो, आफ्नो क्लासलाई मात्रै होइन अरू क्लासलाई पनि हजुरले चाहिँ यसो पार्टिसिपेसन गरेर सबै विद्यार्थीहरूलाई एकता मिलाएर सरहरूसँग सल्लाह लिएर तपाईँले किनभने एउटा जनप्रतिनिधिको हैसियतले जनतासँग सहकार्य गरेर आउनु भएको छ र शिक्षा लिन आउनु भएको छ। यो शिक्षामा त्यसै गरी तपाईँले र प्रबुद्ध भएर चाहिँ यहाँ नमुना गरेर जानुहोस्, यही हाम्रो शुभकामना छ तपाईँलाई सबैको है। ल बाबुहरू ठिक छ होइन त?
हजुरको शुभ नाम चाहिँ के भन्नुभयो?
साह्रै लक्की है।
यस्तो एप्पल किताब ल्याएर दिएको।
अब सरले यति भनिदिएपछि त राम्रो भयो।
नै हो, होइन होइन हो, त्यस्तो आठदेखि पढाएको त्यस्तो मान्छे क्लासमा भेट्नु भएको
गहना 8देखि पढाएको, रहर गर्नुभयो त पढ्न, उमेरले छेक्दैन नि त पढ्न।
साह्रै राम्रो।
त्यो त छेक्दैन।
नमुनै
उहाँको सोच पनि अति राम्रो क्या।
ठिक छ, उहाँको कान्छी छोरी त विदेशमा गइसक्यो होइन, सबै छोराछोरी सबै विदेशमा छन्।
राम्रो भन्नुभयो
उहाँ फेरि स्थानीय निकाय प्रतिनिधि हो, पहिलाको
जिल्ला समन्वय समितिको सदस्य हुनुहुन्छ।
समितिको सदस्य भएको मान्छे उहाँ चाहिँ।
अनि मैले त्यहाँ हामीले भन्यौँ विद्यार्थीहरूलाई पढाइ भन्ने चिज चाहिँ के रहेछ भनेर त उहाँलाई हेरेर पनि चिन्ने थाहा पायो नि त उनीहरूले विद्यार्थीहरूले होइन।
हो, इम्पोर्टेन्स छ नि,
अनि अहिले यो उमेरमा आएर चाहिँ उहाँले पढ्नुपर्ने रहेछ भनेर आठ कक्षाको भाइ बहिनीसँग बसेर चाहिँ पढ्नु भनेपछि पढाइ के हो त भनेर भनेको क्या अहिले भाइ बहिनीलाई, भाइ बहिनीलाई उहाँलाई हेरेर
पढाइको महत्त्व बुझ्नु भएको छ उहाँ।
झलल सर
पनि
जबकि
त म्याडम भनिदिनु भयो झुक्किएर।
कान्छो सन्तान पनि चाहिँ पढाइ सकेर ब्याचलर सकाएर चाहिँ वैदेशिक विदेशमा गएर बसेको छ।
ब्याचलर सकेर मास्टर गर्नु
तर उहाँले त सबै शिक्षामा त धेरै राम्रो गर्नुभएको छ।
सबैलाई सकिसकेर आफू अन्तिममा अगाडि बढ्नु खोज्नु भएको रहेछ होइन त?
बाहिर जान नसक्ने, अरू केही नभए पनि अन्तिममा विद्यालय कर्मचारीलाई स्थायी दरबन्दीको क्रिएट गरेर स्थायी बनाइदिएदेखि म मात्रै पनि अलि उहाँहरूको चाहिँ जागिरको भरलाग्दो लाग्छ। अब त्यस्तो छ।
विद्यार्थी चाहिँ विद्यार्थी सहभागिता समितिले पढाउनै सकिँदैन। यो मूल चुरो चाहिँ के हो भनेको, चुरो चाहिँ के हो?
यो चाहिँ अब हामीले भित्र बसेर भन्नुभयो, तपाईँहरूले बाहिरबाट निरीक्षण गरेर हाम्रा कमजोरीहरूले भनेर त होला यस्तो भयो भने होइन। तर अब हामीले चाहिँ कमजोरी गऱ्यौँ होला जस्तो हामीलाई हाम्रो दृष्टिकोणबाट हेर्दा चाहिँ लाग्दैन। व्यवस्थापकीय पक्षले पनि हामी सबल छौँ होइन। अब पठन पाठनको हिसाबले पनि हजुरहरूले अब स्वतन्त्र रूपमा सोध्न सक्नुहुन्छ, हामी हाम्रो अनुपस्थितिमा पनि सोध्न सक्नुहुन्छ। हामीले कतै पढाउने काममा कुरामा छलछाम ढाँटछल कहीँ गरेका छैनौँ। सकेसम्म विद्यार्थीको हितका लागि भनेर नै हामीले आजसम्म अहोरात्र खटेको छौँ। तथापि अब हामीलाई दुई चारवटा कुराहरू चाहिँ के हो भने हाम्रो अलिक यो वरिपरिको जुन क्षेत्र छ विद्यालय क्षेत्र, त्यो पनि अब 8 नम्बर वार्डमा दुईवटा सामुदायिक विद्यालयहरू एउटा। अर्को कुरा भनेको चाहिँ यो हाइवेभन्दा उतापट्टिका विद्यार्थीहरू साना केटाकेटीहरू चाहिँ हाम्रो स्कुलमा आउनु त्यति रुचि राख्दैनन्। कारण चाहिँ यो हाइवेको कारणले गर्दाखेरि बेलुका चाहिँ हामी बाटोसम्म कटाउन सक्ने रहेछौँ, तर बिहान आउँदाखेरि चाहिँ उहाँहरूको टाइम एउटै हुँदैन। अनि एउटै टाइम नभइसकेपछि साना साना केटाकेटीहरूलाई चाहिँ छाडेर अभिभावकहरूले पठाउन सक्नुहुन्न। फेरि अब हाम्रो जस्तो सामुदायिक विद्यालयहरूमा आउने केटाकेटीका अभिभावकहरू चाहिँ प्रायः दैनिक रोजगारीमा जाने खालको हुनुहुन्छ। दैनिक रोजगारीमा जाने खालका अभिभावकहरूले त्यो आफ्नो नानी बाबुहरूलाई 9:30 बजे विद्यालयमा पुर्याइदिनुपर्छ, 4 बजे म लिन जानुपर्छ भन्न भ्याउनु, चाहना भएर पनि भ्याउनु।
उहाँहरूले नै हिँडेरै ल्याउनुहुन्छ।
एकचोटि एउटा चोटि भए पनि जे भए पनि
स्कुलहरू चाहिँ स्कुल क्यान्टिनहरू हुन्छ। यो क्यान्टिनमा चाहिँ बच्चाहरूको लागि खाजा बनाएर बेच्ने गरेको हुन्छ। त्यहाँ विभिन्न किसिमको पेय पदार्थहरू पनि हुन्छ। अनि यिनीहरू चाहिँ डेट एक्सपायर भएको छ कि छैन, स्वास्थ्यवर्धक छ कि छैन, फ्रिजमा कसरी राखेको छ भनेर चाहिँ हाम्रो वडा अध्यक्षज्यू, वडा सदस्यहरू, सचिवज्यूहरूले चाहिँ उहाँहरू चाहिँ हेर्दै हुनुहुन्छ कुन तरिकाले राख्नुभएको छ, स्वास्थ्यवर्धक तरिकाले राख्नु भएको छ कि छैन भनेर सबैजनाले चाहिँ खोलेर हेर्दै हुनुहुन्छ।
भाइ सधैँ किनेर खाँदैन फ्रुटीहरू, कहिले कहिले मात्रै खान्छ होइन।
यो चाहिँ घरबाट चाहिँ खाजा नल्याउनेहरूले चाहिँ यहीँ चाहिँ अब मासिक तिरेर चाहिँ खुवाउने गर्नुहुँदो रहेछ उहाँहरूको अभिभावकहरूले, बच्चाको अभिभावकहरूले।
हजुर, चेक चाहिँ गर्नुहुन्छ, हामी पनि गर्छौँ।
कसैले चाहिँ घरबाटै लिएर आउनुहुँदो रहेछ भने चाहिँ घरमा बनाउनु नभ्याउनेहरूले चाहिँ मासिक पैसा तिरेर चाहिँ यहीँबाट, यही क्यान्टिनबाट पनि खुवाउने गर्नुभएको रहेछ। त्यही भएर चाहिँ यो स्वास्थ्यवर्धक छ कि छैन भनेर चाहिँ
स्कुलको बदनाम हुन्छ अब त्यस्तो भयो भएन।
अनि प्रायः स्कुलको बदनाम भन्दा पनि नानीहरू बिमारी भएर हुन्छ कि सर, त्यही भएर हामी घरबाटै ल्याउनु भन्छौँ।
चेक जाँचहरू भइरहेको छ।
त्यसो भन्दा चाहिँ प्यारेन्ट्सहरूले के भन्नुहुन्छ भने हामी भ्याउँदैनौँ भन्नुहुन्छ, त्यस्तै भन्नुहुन्छ प्यारेन्ट्सहरूले।
नभ्याउँदाको ठाउँमा विकल्प यो।
हजुर, नभ्याउँदा चाहिँ यहाँ ल्याउनु, तर पाकेको खानेकुरा खानु भन्छौँ हामीले। नर्सरीमा चाहिँ नर्सरी छ कि, तर नर्सरीको नानीहरूलाई चाहिँ म्यामहरूले समाएर ल्याउनुहुन्छ, खोलिदिनुहुन्छ, लगाइदिनुहुन्छ, लानुहुन्छ म्यामहरूले नै।
गर्नै पर्छ, नभए उपाय छैन।
हजुर हजुर, यता चाहिँ
फिमेल हेऱ्यौँ हेऱ्यौँ म्याडम त्यहाँ अहिले।
हजुर सुरुबाट लान्छु तपाईँहरूलाई। ल, एडमिसन चाहिँ गरेको छैन, यसो पानी पर्नु लागि ल्याएको नानीहरूलाई चाहिँ यहाँनिर चाहिँ
मन्टेसरी जस्तो
प्ले ग्रुप रहेछ यो होइन?
मन्टेसरी चाहिँ छैन, अब खाजाहरू घरबाट लिएर आउनुहुन्छ।
प्ले ग्रुप
12मा चाहिँ उनीहरू चाहिँ घर जान्छ उनीहरू।
यो त कति 3-4 घन्टा मात्र हुन्छ होला यो त है?
हजुर हजुर, यो चाहिँ एकछिन मात्रै हो।
केटाकेटीलाई बानी लगाउनलाई हो होइन?
हजुर हजुर,
हजुर हेर्नु
हेर्नुहोस् न,
सबैमा।
केजी नर्सरी छैन। कतिजना स्टुडेन्ट छ
38.
38 मात्रै छ जुनियर प्ले ग्रुपमा 38 मात्रै छ।
40 भनेर।
हजुर हजुर, कस्तो लाग्यो? राम्रो छ।
ठिक छ।
अनि जुनियर प्ले ग्रुपबाट चाहिँ पास आउट भएर चाहिँ त्यहाँनिर चाहिँ सिनियर प्ले ग्रुपमा सिनियर प्ले ग्रुप।
7 वर्ष 10 वर्ष 17 वर्ष भइसक्यो, कसैको त 18 वर्ष पनि लाग्छ।
यो चाहिँ अनुगमन गर्ने क्रममा जुनियर पाइनियर स्कुल आएको छ। हाम्रो सरहरूले चाहिँ कक्षा कोठाहरू हेर्दै हुनुहुन्छ, विद्यार्थीहरू हेर्नुहुन्छ, फोहोर मैला के कस्तो छ, व्यवस्थापनहरू सबै हेर्नुहुन्छ, टोयलेटहरू सबै हामीले हेरिसक्यौँ।
सबैजना ठिक छ?
Are you okay?
पढाइ कस्तो छ तपाईँहरूलाई
राम्रो छ पढाइ?
भन्नु पर्यो? ठिक छ? कमी कमजोरीहरू केमा छ?
होइन।
छैन अरे, छैन अरे।
छैन? पढाइ राम्रो छ?
सोध्नुहोस् न सर, के सोध्नुहुन्छ चाहिँ?
पढाउनु भएको अब हामीलाई के ल thank you.
ल सुन त, म एउटा क्वेसन सोध्छु ल, हुन्छ? ल कसले सुन भन्छ है। 87, 88, 79मा कुन ठुलो हो? मजाले सोचेर भन्ने है। 87, 88, 79मा कुन ठुलो हो?
भन्नु ताली।
87, 88, 79मा कुन ठुलो? लु 87 भन्नेले हात उठाउ त। लु 87 भन्नेले हात उठाउ त।
अब भन्नु न, इङ्ग्लिसबाट भन्नु न।
88 भन्नेले हात उठाउ।
ल 79 भन्ने,
ल अब राख त। 79 भन्नेले हात उठाउ त।
ल 79 भन्ने, 79 ठुलो हो भन्नेले हात उठाएको खोइ त।
ल ठिक छ। ल 88 हो, ल 88 हो। ल ओके, धन्यवाद।
79 89 भयो नि त।
पढ्ने
अलिक अङ्ग्रेजीमा मात्र ध्यान दिने, नेपाली पनि पढ्नुपर्छ ल।
नेपाली पनि पढ्नुपर्छ।
यहाँ सुन त,
Thank you teacher, thank you teacher.
यहाँ सुन त, यहाँ सुन।
स्टाफमा राख्छु, कुनै प्रब्लम भयो भने स्टाफमा आएर भन्छ, हामी दिन्छौँ। सोध्नु परेन, हेर्नुहुन्छ हेर्नुहुन्छ भने सोध्नुहुन्छ भने सोध्नुहोस्।
होइन, त्यो व्यवस्थित हुन्छ, त्यो व्यवस्थित हुन्छ, त्यो व्यवस्थित गरेन।
हामीले दिनु जहिले पनि म्यामले त्यहाँ सक्ने बित्तिकै ल्याएर राखिदिनुहुन्छ। अनि प्रब्लम स्कुलमा उनीहरू घरबाट ल्याएर आएको हुन्छ, स्कुलमा केही प्रब्लम भयो भने स्टाफ रुममा हामीले माग्छौँ।
अलिकति केही छ भने सुधार्नुहोस् तपाईँहरू, हामी त्यहाँ छौँ।
उहाँहरूलाई पनि भनेको छ म्याम होइन, हजुरले त्यही अघि जस्तै सहिदको जस्तै त्यो अब मसला ससला के के केहरू हुन्छ नि, अचार सचारहरू चाहिँ कसैलाई तिर्खा लागेको छ भने भन्नु।
त्यसलाई चाहिँ पानी।
पानी चाहिँ दिउँ है बाबु, सादा पानी, उहाँहरूलाई तिर्खा लागेको रहेछ।
यहाँ चाहिँ किचन कस्तो छ भनेर हाम्रो अध्यक्षज्यूहरूले अनि वडा सदस्यज्यूहरूले चाहिँ हेर्दै हुनुहुन्छ। किचनमा कसरी खाना पकाउँछ, कसरी खाजाहरू बनाउँछ, डेट एक्सपायरहरू भएको छ कि छैन, फ्रिजमा कस्तो खानाहरू राखेको छ, बच्चालाई दिने खाजाहरू कस्तो राखेको छ भनेर उहाँहरू हेर्दै हुनुहुन्छ किचनमा। यो चाहिँ मन्टेसरीमा रहेछ अनि बिहानै खाना खाने ठाउँ रहेछ। यो बिहानै आएको बच्चाहरूलाई चाहिँ खाना पकाएर खुवाउने ठाउँ यो किचन रहेछ मन्टेसरीको।
तपाईँहरूको यहाँनिर व्यवस्था चाहिँ के कस्तो के छ, कसरी के गरेर
कस्तो त्यस्तो छ
के छ, फिस कति लिनुभएको छ, के कस्तो छ, के
हामी हाम्रो पिजीको अहिले 3500 छ, पैसा चाहिँ 4000 हुँदैछ सर। अनि हाम्रो एनुअल फी भनेर चाहिँ 12,500 लिएको छ वर्षभरिको। हजुर,
अनि त्यसमा चाहिँ त्यो 3500बाट चाहिँ के के छ?
3500बाट हाम्रो खाना छ, बिहान खाना हुन्छ 10 बजे, अनि दुध छ, अनि दिउँसो फेरि खाजा छ, अनि त्यसपछि अरू पढाउने अरू स्टेसनरी सामान सबै यतैबाट हुन्छ।
खानापिना व्यवस्था। अनि तपाईँको यो चाहिँ के कस्तो छ, यसको दर्ता प्रक्रियाहरू के गरिरहेको छ?
दर्ता हामीले नगरपालिकाबाट गरेको छौँ।
यसको कर सरको यसको मतलब स्वीकृतिहरू के प्रमाणहरू के के गर्नु
हजुर, सबै गरिसकेको छ सर। हजुर हजुर,
अनि यो चाहिँ फर्म चाहिँ के नाममा कसको नाममा के गर्नु होइन?
यो प्रणालीमा दर्ता छ सर।
यो चाहिँ
शारदा एसोसिएट प्रणाली भनेर दर्ता छ।
अनि यसको चाहिँ यो घरेलु सरेलु सबै के के गरेर कसो कसो गर्ने, तपाईँको यो जग्गाहरू चाहिँ कसको नाममा के हो कसो
यो जग्गा चाहिँ महेश निरौलाको नाममा छ सर।
भाडा हो, व्यक्तिगत हो?
व्यक्तिगत हो,
मेरो हस्बेन्डको हो यो चाहिँ।
ए
मेरो भतिजाको घरै हो।
हो।
हजुर,
अनि त्यसमा तपाईँहरूले 12,000 चाहिँ के मतलब कस्तो के
त्यो भनेको चाहिँ एनुअल फी सर, वार्षिक रूपमा। अब जस्तो स्टेसनरीहरू बाहिर घुमाउन लग्छौँ नानीहरूलाई हामी वर्षमा होइन, पिकनिकहरू लग्छौँ, त्यो सबै त्यहीँबाट भयो क्या। अब बिच बिचमा चाहिँ हामी लिँदैनौँ, अब त्यो वार्षिक एकैचोटि लिने गरेको छ क्या।
यता हेरेर भन्नु।
अनि अब नानीहरूलाई बुकहरू यहीँबाट हुन्छ, कपीहरू यहीँबाट हुन्छ, पेन्सिलहरू सबै यहीँबाट प्रोभाइड हुन्छ।
मतलब तपाईँहरूको सबै कुरोहरू त्यो 12,000 भित्र चाहिँ गर्ने कुराहरू
त्यो चाहिँ एनुअल फी, हजुर एनुअल फी भनेर लिएको छ। हजुर,
त्यसमा अनि सबै सन्तोषजनकै परिभावहरू पाउनु भएको छ,
अहिले चाहिँ सन्तोष हुनुहुन्छ, केही छैन।
त्यसमा केही छैन। अनि बच्चाहरूलाई अब मिसहरू कतिजना हुनुहुन्छ, बच्चा कतिजना छन्
बच्चा अहिले 12जना हुनुहुन्छ।
मिसहरू?
म्यामहरू हामी स्टाफहरू टोटल गरेर हामी अहिले 6जना छौँ, सबै सिस्टरहरू गरेर।
यसमा चाहिँ के सिस्टर हुनुहुन्छ, म्यामहरू तपाईँ कानुन प्राप्त रूपमा के अरे सर्टिफिकेटवाला हुनुहुन्छ के हुनुहुन्छ?
म र अर्को एकजना म्याम चाहिँ हामी मोन्टेसरी ट्रेन्डै हो, अर्को एकजना म्याम चाहिँ होइन। उहाँ चाहिँ एकाडेमिक फिल्डको हो, हुन चाहिँ ब्याचलर पास हो, तर उहाँले चाहिँ मोन्टेसरी ट्रेन चाहिँ होइन।
ट्रेनिङ प्राप्त गर्ने।
हामी दुईजना चाहिँ छौँ मोन्टेसरी ट्रेन।
ठिक छ, त्यसो भने राम्रो छ, हेर्नुहोस्। अनि यो चाहिँ नेपाल सरकारको दायराभित्र पर्ने शिक्षा नियमावलीभित्रै गरेर तपाईँले सबै कुरो पारिश्रम लिनुभएको विद्यार्थीबाट चाहिँ होइन त?
विद्यार्थीबाट, हजुर विद्यार्थीबाट लिएको। हजुर,
र अभिभावक चाहिँ जुन चाहिँ लिनुभएको छ 3500 12,000 भने चाहिँ त्यो एउटा क्याटेगोरीभित्रै परेरै लिनुभएको होइन।
हजुर हजुर हजुर
तपाईँहरूको संविधानमा के छ, त्यो चाहिँ नियमावलीमा के छ भन्ने कुरो त सबै त्यहाँ प्रष्ट खुलाउनु भयो होला नि होइन त?
हजुर, खुला छ हामीले। हजुर,
त्यही भएर यो चाहिँ नगरपालिका दर्ता कि जिल्लाबाट स्वीकृति लिनु, कहाँबाट लिनुभएको स्वीकृति?
यो हामीले नगरपालिकाबाट पनि उता जिल्लाबाट पनि लिएको छ, वार्डबाट पनि गरेको छ सर, गरेको छ, आएको छ वार्डबाट पनि दर्ता के अरे गरेर हामीले राखिरहेको छौँ भित्र।
वार्डमा के समन्वय गर्नुभएको थियो? गर्नुभएको छ, आउनु भएको छ वार्डमा?
हजुर सर।